स्टक आइडियाज युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। यो भिडियोमा चाहिँ मैले खास गरी विकास ब्याङ्कको बारेमा कुरा गर्नेछु। थर्ड क्वार्टर रिपोर्ट आइसकेपछि विकास ब्याङ्कहरूको अवस्था कस्तो देखियो, खास गरी प्रमुख सूचकहरूमा चाहिँ विकास ब्याङ्कहरूको अवस्था कस्तो छ भन्ने सन्दर्भमा कुराकानी गर्नेछौँ। खराब कर्जाको भुमरीमा विकास ब्याङ्कहरूको नाफा परेको देखिन्छ। ब्याङ्कहरूले समयमै कर्जा असुल गर्न नसकेको अवस्था देखिन्छ। कर्जा असुली नहुँदा ब्याङ्कहरूको खराब कर्जाको मात्रा बढेको छ। खराब कर्जा बढेसँगै बढी रकम प्रोभिजनिङ गर्नु परेको छ, जसको असर प्रत्यक्ष रूपमा विकास ब्याङ्कहरूमा पनि देखिएको अवस्था छ। चालु आर्थिक वर्षको तेस्रो त्रैमाससम्म आइपुग्दा नेप्सेमा सूचीकृत 8वटा राष्ट्रिय स्तरका विकास ब्याङ्कहरूको खुद नाफा चाहिँ 2.06% घटेर 3 अर्ब 53 करोड 88 लाख 51 हजार रुपियाँमा सीमित भएको देखिन्छ। अघिल्लो वर्षको यसै अवधिमा यी ब्याङ्कहरूले 3 अर्ब 61 करोड 32 लाख 1 हजार रुपियाँ नाफा कमाएका थिए। आर्थिक मन्दी, सुस्त व्यापार, कर्जाको माग कम हुनु लगायतले ब्याङ्कहरूको प्रदर्शन सन्तोषजनक नभएको ब्याङ्करहरूले बताउँदै आएका छन्। विकास ब्याङ्कहरूमध्ये अधिकांश सूचकमा मुक्तिनाथ विकास ब्याङ्क चाहिँ अगाडि रहेको अवस्था देखिन्छ। राष्ट्रिय स्तरका विकास ब्याङ्कहरूको चुक्ता पुँजी सामान्यतया हेर्नुहुन्छ भने मुक्तिनाथको 9%ले बढिसकेको छ, गरिमा विकासको 9%ले बढेको छ। यो चुक्ता पुँजी तपाईँले पज गरेर हेर्न पनि सक्नुहुन्छ। गत आर्थिक वर्षभन्दा अहिलेको थर्ड क्वार्टर रिपोर्टको तुलनामा कसको कति बढेको छ भन्ने हिसाबले मैले भने अङ्कमा चाहिँ तपाईँ आफै पनि हेर्न सक्नुहुन्छ। साइन्टिस्टका विकास ब्याङ्कको चाहिँ 10.50%ले बढेको छ। ज्योति विकास ब्याङ्कले लाभांश नदिएकोले यथावत छ। महालक्ष्मीको पनि यथावत छ। लुम्बिनी विकास ब्याङ्कको 4%ले बढेको अवस्था हो। साङ्ग्रिलाको 5%ले बढेको अवस्था हो भने कामना सेवाको 4.41%ले बढेको अवस्था हो। समग्रमा चाहिँ विकास ब्याङ्कहरूको यो चुक्ता पुँजी समग्रमा चाहिँ 5.86%ले बढेको अवस्था देखिन्छ। एक वर्षको अवधिमा राष्ट्रिय स्तरका विकास ब्याङ्कको चुक्ता पुँजी सामान्य बढेको छ। चालु आर्थिक वर्षको तेस्रो त्रैमासमा आइपुग्दा समग्रमा चुक्ता पुँजी 5.86%ले बढेर 36 अर्ब 25 करोड 85 लाख 17 हजार रुपियाँ पुगेको छ। अघिल्लो वर्षको यसै अवधिमा यी ब्याङ्कहरूको चुक्ता पुँजी 34 अर्ब 25 करोड 25 लाख 62 हजार रुपियाँ थियो। यस अवधिमा सबैभन्दा धेरै चुक्ता पुँजी मुक्तिनाथ विकास ब्याङ्कको रहेको छ। यसको पुँजी 9.75%ले बढेर 7 अर्ब 4 करोड 69 लाख 38 हजार रुपियाँ पुगेको छ। यस अवधिसम्म 6 विकास ब्याङ्कको पुँजी बढेको छ भने दुईवटाको गत वर्षकै यथावतमा रहेको हामीले तथ्याङ्कबाट पनि देख्यौँ। भनेपछि यो किन मुक्तिनाथ विकास ब्याङ्कको मूल्य बढ्दैन भनेर धेरै प्रश्न पनि गर्नुहुन्छ। यसको सप्लाई बढी भएकै कारणले चाहिँ मूल्य नबढेको चाहिँ देखिन्छ। अहिले पछिल्लो समय नेप्सेमा सप्लाई बढी भएकोमा चाहिँ भनौँ न अलिकति चाम कम देखिन्छ। जगेडा कोष 18.66%ले बढेको अवस्था छ। तपाईँ हेर्न सक्नुहुन्छ कुन ब्याङ्कको कसरी बढेको छ। जगेडा कोषमा मुक्तिनाथ विकास ब्याङ्क अगाडि देखिन्छ, 25% भन्दा बढीले बढेको देखिन्छ। लुम्बिनी विकास ब्याङ्क 15% भन्दा बढीले बढेको छ। गरिमा विकास ब्याङ्क 46% भन्दा बढीले बढेको छ। त्यसै गरी महालक्ष्मी विकास ब्याङ्कको 0.87%ले बढेको छ। साइन रेसुङ्गा डेभलपमेन्ट ब्याङ्कको 25.04%ले बढेको छ। ज्योति विकास ब्याङ्कको 19.91%ले बढेको छ। कामना सेवा विकास ब्याङ्कको 6.25%ले बढेको छ। साङ्ग्रिला विकास ब्याङ्कको 7.52%ले बढेको देखिन्छ र समग्रमा चाहिँ जगेडा कोष 18.66%ले बढेको तथ्याङ्कले बताउँछ। चैत्र मसान्तसम्म आइपुग्दा विकास ब्याङ्कहरूको जगेडा कोष समग्रमा 18.66%ले बढेर 17 अर्ब 10 करोड 73 लाख 14 हजार रुपियाँ पुगेको छ। अघिल्लो वर्षको यसै अवधिमा यिनीहरूको जगेडा कोषमा 14 अर्ब 51 करोड 75 लाख 64 हजार रुपियाँ थियो। आठवटै ब्याङ्कको जगेडा कोष बढेको छ। सबैभन्दा धेरै जगेडा कोष बढ्नेमा गरिमा विकास ब्याङ्क रहेको छ। यसको जगेडा कोष 46.81%ले बढेर 2 अर्ब 65 करोड 58 लाख 80 हजार रुपियाँ पुगेको छ। सबैभन्दा धेरै जगेडा कोष भने मुक्तिनाथ विकास ब्याङ्कको रहेको छ। यस ब्याङ्कको जगेडा कोष 25.04%ले बढेर 3 अर्ब 5 करोड 36 लाख 63 हजार रुपियाँ पुगेको देखिन्छ। राष्ट्रिय स्तरका विकास ब्याङ्कको खुद ब्याज आम्दानीमा झिनो वृद्धि भएको देखिन्छ। सबैभन्दा बढी र कम कसको बढ्यो भन्ने कुराले महत्त्व पनि राख्छ। मुक्तिनाथ विकास ब्याङ्कको हेर्नुहुन्छ भने यो चाहिँ खुद ब्याज आम्दानी 3.34%ले बढेको छ, सकारात्मक कुरा भयो। गरिमाको 5.57%ले बढेको छ। ज्योति विकास ब्याङ्कको 1.75%ले बढेको छ। साइन रेसुङ्गा विकास ब्याङ्कको चाहिँ 5.66%ले बढेको छ। महालक्ष्मी विकास ब्याङ्कको 0.49%ले घटेको छ। कामना विकासको चाहिँ 4.68%ले घटेको छ। साङ्ग्रिलाको 3.49%ले बढेको छ। त्यसै गरी लुम्बिनी विकास ब्याङ्कको 7.15%ले बढेको छ भने समग्रमा 1.54% चाहिँ विकास ब्याङ्कहरूको यो खुद ब्याज आम्दानी चाहिँ बढेको देखिन्छ। राम्रो हिसाबले बढाउनेमा साइन, गरिमा, अलिकति अगाडि देखिए है। यी विकास ब्याङ्कहरू राम्रा पनि छन्। तेस्रो त्रैमासमा आइपुग्दा राष्ट्रिय स्तरका विकास ब्याङ्कको खुद ब्याज आम्दानीमा झिनो वृद्धि भएको छ। यस अवधिमा खुद ब्याज आम्दानी 1.54% बढेर 14 अर्ब 65 करोड 44 लाख 66 हजार रुपियाँ पुगेको छ। अघिल्लो वर्षको यसै अवधिमा ब्याङ्कहरूले 14 अर्ब 43 करोड 25 लाख 96 हजार रुपियाँ खुद ब्याज आम्दानी कमाएका थिए। सबैभन्दा धेरै खुद ब्याज आम्दानी कमाउनेमा मुक्तिनाथ विकास ब्याङ्क रहेको छ। यसको खुद ब्याज आम्दानी 3.34% बढेर 3 अर्ब 13 करोड 3 लाख 94 हजार रुपियाँ पुगेको छ। एक वर्षको अवधिमा 5 ब्याङ्कको खुद ब्याज आम्दानी बढेको छ भने 3वटाको चाहिँ घटेको छ भनेर तथ्यले हामीलाई देखायो। त्यसै गरी विकास ब्याङ्कको नाफा 2.06% घटेको अवस्था देखिन्छ। जस्तो नाफाको कुरा थर्ड क्वार्टर 80-81 को हेर्दाखेरि मुक्तिनाथ विकास ब्याङ्कको 8.13% बढेको छ। गरिमा विकास ब्याङ्कको 4.85% बढेको छ। साइन रेसुङ्गाको 7.19% घटेको देखिन्छ। महालक्ष्मीको 1.42% घटेको छ। लुम्बिनी विकास ब्याङ्कको 26.91% घटेको छ। कामना सेवा विकास ब्याङ्कको चाहिँ 8.40% बढेको छ। साङ्ग्रिला डेभलपमेन्ट ब्याङ्कको 9.44% बढेको छ भने ज्योति विकास ब्याङ्कको 24.40% घटेको छ र समग्रमा 2.06% घटेको देख्नुहुन्छ। चालु आर्थिक वर्षको तेस्रो त्रैमाससम्ममा नेप्सेमा सूचीकृत 8 राष्ट्रिय स्तरका विकास ब्याङ्कहरूको खुद नाफा 2.06% घटेर 3 अर्ब 53 करोड 88 लाख 51 हजार रुपियाँमा सीमित भएको छ। अघिल्लो वर्षको यसै अवधिमा यी ब्याङ्कहरूले 3 अर्ब 61 करोड 32 लाख 1 हजार रुपियाँ नाफा कमाएका थिए। सबैभन्दा धेरै नाफा कमाउनेमा मुक्तिनाथ विकास ब्याङ्क रहेको छ। यसको खुद नाफा 8.13% बढेर 87 करोड 18 लाख 24 हजार रुपियाँ पुगेको छ। एक वर्षको अवधिमा 4 ब्याङ्कको नाफा बढेको छ भने 4वटैको मुनाफा घटेको छ। सबैभन्दा धेरै नाफा बढ्नेमा साङ्ग्रिला डेभलपमेन्ट ब्याङ्क अगाडि रहेको छ भनेको छ। 9.44% यसको नाफा बढेको हो। सबैभन्दा धेरै वितरण योग्य नाफा चाहिँ कामना विकास ब्याङ्कको देखिन्छ। हेर्नुहुन्छ भने गत आर्थिक वर्षको भन्दा 257% यसले बढाएको छ वितरण योग्य मुनाफा। त्यसै गरी साइनको चाहिँ 24.55% घटेको छ, 45% घटेको देखिन्छ गरिमा विकास ब्याङ्कको। महालक्ष्मी विकास ब्याङ्कको तथ्याङ्कमा देखिएन। लुम्बिनी विकास ब्याङ्कको 50% घटेको छ भने टोटलमा चाहिँ 2.06% घटेको देखिन्छ। तेस्रो त्रैमासमा आइपुग्दा सबैभन्दा धेरै वितरण योग्य मुनाफा चाहिँ कामना सेवा विकास ब्याङ्कको रहेको छ। यसको वितरण योग्य मुनाफा 257.58% बढेर 28 करोड 73 लाख 31 हजार रुपियाँ पुगेको छ। साङ्ग्रिला डेभलपमेन्ट र ज्योति विकास ब्याङ्कको वितरण योग्य मुनाफा चाहिँ नकारात्मक रहेको देखिन्छ। औसतमा खराब कर्जा 0.31% बिन्दुले बढेको देखिन्छ। अझै पनि खराब कर्जा बढिरहेकै छ। मुक्तिनाथ विकास ब्याङ्कको 0.03% बढ्यो, गरिमाको 0.02% बढ्यो, साइनको 1.30% बढेको छ, कामना सेवाको 0.28% बढेको छ, लुम्बिनीको अलिकति घटेको देखिन्छ 0.07%ले, साङ्ग्रिलाको 0.29%ले बढेको छ, महालक्ष्मी विकास ब्याङ्कको 0.46%ले बढेको छ, ज्योति विकास ब्याङ्कको 1.08%ले बढेको छ भने एभरेजमा 0.31%ले बढेको छ। अलिक बढी बढ्नेमा चाहिँ अलिकति साइन रेसुङ्गाको अलिकति बढी बढेको देखियो है, साइनको, त्यसपछि ज्योति विकासको पनि अलिक धेरै बढेको देखियो, अरूको चाहिँ सामान्य नै हो। चैत मसान्तसम्ममा औसतमा विकास ब्याङ्कको खराब कर्जा अनुपात 0.31% बिन्दुले बढेर 3.58% पुगेको छ। अघिल्लो वर्षको यसै अवधिमा यिनीहरूको खराब कर्जा औसतमा 3.27% थियो। यस अवधिमा लुम्बिनी र महालक्ष्मी विकास ब्याङ्क बाहेक अरू सबैको खराब कर्जा बढेको छ। सबैभन्दा कम खराब कर्जा अनुपात मुक्तिनाथ विकास ब्याङ्कको 2.02% छ भने सबैभन्दा बढी खराब कर्जा ज्योति विकास ब्याङ्कको 4.97% छ। लङ टर्म इन्भेस्टमेन्ट गर्दै हुनुहुन्छ भने तपाईँले खराब कर्जा कम भएका कम्पनीमा बढी फोकस गर्नु उपयुक्त हुन्छ। राष्ट्रिय स्तरका विकास ब्याङ्कको औसत प्रति सेयर आम्दानी 12 रुपियाँ 56 पैसा रहेको देखिन्छ। मुक्तिनाथ विकास ब्याङ्कको 16.50 रुपियाँ पुगेको छ, 1.25 रुपियाँले बढेको देखिन्छ। गरिमाको 16.04 देखिन्छ, 0.74%ले बढेकै छ। साइनको 14.50 छ, 2.78 रुपियाँले घटेको छ। कामनाको 13.47 छ, 0.50 रुपियाँले बढेको छ। लुम्बिनीको 12.97 छ, 4.77 रुपियाँले घटेको देखिन्छ। महालक्ष्मीको 11.94 छ, 0.17 रुपियाँले घटेको छ। साङ्ग्रिलाको 10.47 छ, 0.43 रुपियाँले बढेको देखिन्छ। त्यसै गरी ज्योतिको 4.62 रुपियाँ छ, 1.50 रुपियाँले घटेको छ। एभरेजमा 12.56 छ, यसको चाहिँ 0.79 रुपियाँले घटेको छ। अब हामीले एभरेजभन्दा उच्च इपिएस भएका कम्पनीमा बढी फोकस गर्नु उपयुक्त हुन्छ। जस्तो एभरेज मूल्य 12.5 छ भनेपछि 12 भन्दा माथि भएका लुम्बिनी, कामना सेवा, साइन रेसुङ्गा, गरिमा र मुक्तिनाथ यतैतिर बढी फोकस गर्नुपर्छ लङ टर्म इन्भेस्टमेन्टको लागि। एक वर्षको अवधिमा राष्ट्रिय स्तरका विकास ब्याङ्कको औसत प्रति सेयर आम्दानी 79 पैसाले घटेर 12 रुपियाँ 56 पैसा कायम भएको छ। अघिल्लो वर्षको यसै अवधिमा ब्याङ्कहरूको औसत प्रति सेयर आम्दानी 13 रुपियाँ 35 पैसा थियो। खुद नाफा घटेसँगै प्रति सेयर आम्दानी पनि प्रभावित भएको। सबैभन्दा धेरै प्रति सेयर आम्दानी मुक्तिनाथ विकास ब्याङ्कको 16 रुपियाँ 50 पैसा, सबैभन्दा कम ज्योति विकास ब्याङ्कको 4 रुपियाँ 62 पैसा रहेको छ। यो चाहिँ अब रिपोर्टको कुरा भयो। अब हामीले लङ टर्म इन्भेस्टमेन्टको लागि धेरै एङ्गलबाट बेटर के देखियो त भन्दा एक नम्बरमा अझै पनि मुक्तिनाथ विकास ब्याङ्क नै देखिन्छ है। चार्टबाट हेरौँ कस्तो देखिन्छ। मुक्तिनाथ विकास ब्याङ्क कहाँनिर किन्ने भन्ने सन्दर्भमा अहिले पनि बाई जोनमा छ। मुक्तिनाथ विकास ब्याङ्क यो लेभलमा हामी बाई गरेर राख्न सक्छौँ। अब धेरै एङ्गलबाट मुक्तिनाथ विकास ब्याङ्क लङ टर्म इन्भेस्टमेन्टको लागि राम्रो देखिन्छ। अब यसको चाहिँ सप्लाई बढी छ होइन, क्यापिटल ठुलो छ भन्ने कुरा चाहिँ थाहा छ, तर बढ्ने बेलामा चाहिँ भनौँ न बुलसम्ममा राख्ने हो भने मुक्तिनाथ विकास ब्याङ्क अझै पनि अब्बल साबित नै भएको छ। दोस्रोमा हाम्रो धेरै एङ्गलबाट गरिमा विकास ब्याङ्क पनि राम्रो नै देखिन्छ। त्यस कारणले लङ टर्मको लागि जिबिबिएल पनि ओके छ भन्न चाहे। यो कम्पनीलाई पनि तपाईँले ठ्याक्कै सपोर्टमा छ यो पनि होइन, योभन्दा धेरै तल जान्छ जस्तो मलाई लाग्दैन। यो लेभलहरूमा चाहिँ बाई गरेर राख्नुभयो भने चाहिँ 357को सपोर्ट छ, यतैतिर चाहिँ बाई गर्न सकिन्छ। लङ टर्मको लागि पनि राख्न मिल्ने कम्पनी बनेको छ गरिमा विकास ब्याङ्क। त्यसपछि एउटा यो साइन पनि राम्रो छ। साइन विकास ब्याङ्क पनि हामीले कहाँ किन्ने भन्ने सन्दर्भमा हेरौँ, अहिले सपोर्टमै छ। साइन रेसुङ्गा पनि सपोर्टमा छ, यो लेभलमा हामी बाई गर्न सक्छौँ है लङ टर्मको लागि। अब थर्ड क्वार्टर रिपोर्टले पनि त्यति नराम्रो देखाएन। हामीले हेर्छौँ भने थर्ड क्वार्टरमा इपिएस 14, डिस्ट्रिब्युटेड इपिएस 4 मात्रै देखियो। अरू दुईटाको पनि वितरण योग्य मुनाफा हेरौँ। एमएनबिबिएल वितरण योग्य मुनाफा चाहिँ अब 0.19 को छ। अरू फन्डामेन्टल इन्डिकेटरहरू राम्रै छ। जिबिबिएल हेरौँ 2.4 देखिन्छ। अर्को विकास ब्याङ्क देखिन्छ केएसबिबिएल, कामना सेवा विकास ब्याङ्क। यसको चाहिँ वितरण योग्य मुनाफा राम्रो देखियो है, 11.68 वितरण योग्य मुनाफाको हिसाबले चाहिँ अहिले चाहिँ कामना सेवा विकास ब्याङ्क अगाडि आएको छ। यो आर्थिक वर्षमा राम्रो लाभांश दिन सक्ने क्षमता यसको हुने देखिन्छ। सपोर्टको नजिक छ, 344को सपोर्ट हो होइन, यही नजिक छ, यतै हामी बाई गर्न सक्छौँ। यो कम्पनी पनि राम्रो देखियो लङ टर्मको लागि। यिनै हो लङ टर्मको लागि राम्रो देखिएका कम्पनी होइन, लुम्बिनी विकास ब्याङ्क, साइन रेसुङ्गा, गरिमा र मुक्तिनाथ। लगभग सबै कम्पनीहरू फेरि नबढेको अवस्थामा छन्। अब अरू कम्पनीहरू पनि राष्ट्रिय स्तरका कम्पनी हामी एकचोटि चार्टबाट हेरौँ। महालक्ष्मी विकास ब्याङ्क एमएलबिएल पनि not bad है, सपोर्टको नजिक छ, वितरण योग्य मुनाफा 3 छ, इपिएस 13 को छ थर्ड क्वार्टर रिपोर्ट अनुसार। तपाईँले यही कतैबाट चाहिँ एकुमुलेसन गर्न सक्नुहुन्छ। अहिले बाई गर्न सकिने लेभलमै छ महालक्ष्मी विकास ब्याङ्क पनि। एसएडिबिएल पनि हेरौँ एकपटक। एसएडिबिएल पनि सपोर्टको नजिक छ, यो 287को सपोर्टमा आउँछ भने किन्न सक्नुहुन्छ। यसको वितरण योग्य मुनाफा भने नकारात्मक रहेको छ है, तर यो लेभलमा किनेर हामी मिड टर्मसम्ममा ट्रेडको लागि पनि यसलाई हामी युज गर्न सक्छौँ। कम्पनी त्यस्तो एकदमै नराम्रो चाहिँ होइन। जेबिबिएलको कुरा गर्दाखेरि 279को सपोर्ट हो, यतैतिर हामी बाई गर्न सक्छौँ। वितरण योग्य मुनाफा यसको पनि नकारात्मक छ। यसरी राष्ट्रिय स्तरका विकास ब्याङ्कहरूमा हामीले लङ टर्मको लागि मुक्तिनाथ, गरिमा, साइन, कामना सेवा र लुम्बिनी यिनीहरूलाई हेर्न सक्छौँ भने मिड टर्मसम्मको लागि महालक्ष्मी विकास ब्याङ्क, साङ्ग्रिला विकास ब्याङ्कलाई हेर्न सक्छौँ र अलिकति भनौँ साङ्ग्रिला ज्योति विकास ब्याङ्क पनि अब भनौँ न सानोतिनो स्विङहरू खान मिड टर्मसम्मको लागि, तर लङ टर्मको लागि अझै पनि यिनै अगाडिका कम्पनीहरू चाहिँ अब्बल देखिएको छ। धेरै हिसाबले मुक्तिनाथ, गरिमा, साइन र कामना सेवा अनि लुम्बिनी यिनै विकास ब्याङ्कहरूमा लङ टर्मको लागि फोकस गर्दा हुन्छ। यिनीमध्ये रोजेर नै तपाईँले लगानी गर्न सक्नुहुन्छ। र यो आर्थिक वर्षमा थर्ड क्वार्टर रिपोर्टसम्म हेर्छौँ भने सबैभन्दा धेरै लाभांश दिन सक्ने क्षमता चाहिँ अहिलेसम्मको अवस्थामा चाहिँ कामना सेवा विकास ब्याङ्कको देखिन्छ। अब फोर्थ क्वार्टर रिपोर्टमा के हुन्छ भन्न सकिन, जस्तो फर्स्ट सेकेन्डतिर चाहिँ साइन रेसुङ्गा विकास ब्याङ्कको 10-12को वितरण योग्य मुनाफा देखिएको थियो सायद है, पछिल्लो समय आइपुग्दाखेरि त्यसको घट्दै गएको अवस्था छ, अरूको बढ्यो। त्यस्तै अब फोर्थ क्वार्टर रिपोर्ट सबैभन्दा महत्त्वपूर्ण हुन्छ। थर्ड क्वार्टरसम्मको अवस्था चाहिँ हामीले गऱ्यौँ। हस् त आजको लागि यति नै रह्यो। ओजेल पर्सु यहाँको समय शुभ रहोस्। नमस्कार, शुभ समय।